हेलो एभ्रिवान, आज तपाईहरुमा आज सानो म नयाँ केही अपडेट राख्न गइरहेको छु। र यो जुन यो टोनेल हो, यो टोनेलभित्र चाहिँ हैन खुर्सानी रोपेको छौँ हामीले। र आज म यो खुर्सानीको वरिपरि रहेको झारहरू चाहिँ म उखाल्ने छु, तपाईहरुलाई भिडियो मार्फत देखाउने नै छु। झ्याङको वरिपरि चाहिँ हामीले यसरी गोटमेल गर्छौँ है त गाइस। एउटै झ्यार चाहिँ राख्दैनौँ हामी, फाल्छौँ। अनि सो यसलाई सेप भएर यो अलिक खासै बढ्दैन, यसरी गोटमेल गरिराख्यो भने खुर्सानीको झ्याङ पनि एकदम छिटो बढ्छ। हेर्नुहोस्, एकदम त्यस्तो बाक्लो चाहिँ छैन झ्यारेहरू, नर्मल्ली छ। सो अलिकति बाक्लो भन्दा पनि नर्मल्लीमै गऱ्यो भने चाहिँ एकदम यो खुर्सानीको बोट चाहिँ धेरै छिटो बढ्छ पनि। अनि बढिसकेपछि समथिङ 1.5-2 साल पछि एकदम मजाले नै फल्छ यो। यो नयाँ झ्याङ भएको कारणले यो खासै अहिले त्यति मजाले फलेको छैन। थुङ्गामा यसो फुलहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलिअलि खिलिरहेको छ। यो चाहिँ समथिङ 6-7 महिना भयो यो रोपेको। 6-7 महिनामा चाहिँ यतिको झ्याङ भएको छ। सो डेफिनेटली एकदम मसिनो दानादुनी एकदम मजाले पनि आइरहेको छ, फल खेलिरहेको छ, एकदम राम्रो हुनेवाला छ भन्न चाहन्छु है तपाईँहरूमा। आज भिडियो आज केही नयाँ अपडेट खुर्सानी सम्बन्धी म राख्ने नै छु। अब समथिङ यति नै छ है त गाइज, यो एरियाको सिद्धनाले यति नै छ होइन। अनि सो म अर्को ड्याङमा जानेछु, नर्मल्ली तपाईँहरूलाई भिडियो मार्फत म देखाउने नै छु है त गाइज। गाइज हेर्नुहोस्, एक ड्याङ चाहिँ मैले फिनिस पारेको छु र तपाईँहरूमा आज म अब पल्लो ड्याङमा म जानेवाला छु। हेर्नुहोस्, एकदम मजाले काम आज यतिको चाहिँ श्रम भयो भनौँ है त गाइज। तपाईँहरूमा आज केही छोटो मिठो भिडियो राख्न चाहन्छु, हेर्न नभुल्नुहोला र मेरो युट्युब च्यानलमा सम्पूर्ण भिडियोलाई गएर लाइक अनि सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूले त्यति गर्दैमा है काम हुनेवाला, थोरै तपाईँहरूलाई नयाँ नयाँ भिडियो म राख्नेवाला छु, थोरै तपाईँहरूले त्यति चाहिँ माया गरिदिन सक्नुहुन्छ है त गाइज। म अब तपाईँहरूमा आज दोस्रो ड्याङमा गइसकेको छु है। दोस्रो ड्याङको भिडियो पनि तपाईँहरूलाई राख्नेवाला छु र सम्पूर्ण भिडियोहरू चाहिँ यो तिन ड्याङकै तपाईँहरूलाई म सर्टकट काटेर भिडियो राख्ने नै छु। एकदम गिजगिज छ है, त्यही कारणले झार पनि मजाले आएको छ। टोनेलमा चाहिँ खुर्सानी एकदम मजाले झ्याङ बढेको छन्। यसको यो ड्याङको पनि भिडियो तपाईँहरूलाई मार्फत देखाइरहेको छु। अब सिद्धिन लाग्यो यो ड्याङ पनि, समथिङ यो ड्याङको पनि नर्मल्ली यति बिच भाग मात्र हो, यो सिद्धिन्छ। खुर्सानी चाहिँ यो झ्याङमा है अलिअलि फलेको छन् है, मनाङ मुस्ताङ होइन समथिङ यो। अनि मधेस भेगको हामीले बिरुवा लिएर रोपेको छौँ। फरक फरक खालको खुर्सानीहरू फल्छन् यो यहाँनिर है। यो तिन ड्याङमा फरक फरक किसिमका मनाङ मुस्ताङ अनि यो मधेसका हामीले खुर्सानी लिएर रोपेको छौँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो है यो भिडियो मार्फत जुन तपाईँले देखिराख्नु भएको छ यो न्यू अपडेट खुर्सानी सम्बन्धी। त्यहाँ आउनुहोस्, यति चाहिँ मैले झार केलाएर राखेको छु। अनि सो यता थोरै छ, यो ड्याङको पनि अब लगभग सिद्धिन लागिसक्यो। यो ड्याङको पनि तपाईहरुलाई मैले सिद्धाइसकेँ र म अब अर्को ड्याङमा जान गइरहेको छु। हेर्न सक्नुहुन्छ है, यो ड्याङ एकदम सिद्धियो, त्यो पल्लो ड्याङ पनि सिद्धियो, यो ड्याङ पनि सिद्धियो र अब तपाईहरुलाई तेस्रो ड्याङमा म जानेवाला छु। ल, मैले करिब करिब सम्पूर्ण तिनटै ड्याङ सिद्धाइसकेको छु। तपाईहरुलाई टोनेल सम्बन्धी आजलाई भिडियो यति नै राख्न चाहेँ र म तपाईहरुलाई नेक्स्ट टाइम योभन्दा फरक खालको भिडियो लिएर राख्ने नै छु र मेरो युट्युब च्यानललाई भरपुर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हैन, कमेन्ट गरिदिनु होला हैन। कस्तो खालको भिडियो बनाउँदा तपाईहरुलाई अलिकति उत्तेजित हुन्छ, हेर्न मन लाग्छ, म त्यस्तै खालको भिडियो राख्नेछु र कमेन्ट चाहिँ गर्न नभुल्नु होला। र तपाईहरुलाई यो मेरो युट्युब भिडियोमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। अनि युट्युब भिडियो मार्फत तपाईहरुलाई मैले न्यू अपडेट भिडियोहरू तपाईहरुलाई मोटिभेट स्टेटस मार्फत तपाईहरुलाई मैले राखिरहेको छु र सर्टकट भिडियोहरू लङ त्यति छैन र म सर्टकट भिडियो चाहिँ म धेरै बनाउँछु, लङ भिडियो चाहिँ म खासै त्यति बनाउँदिनँ। अनि आज चाहिँ त्यही हो, तपाईलाई 6 मिनट त्यस्तैको भिडियो बनाउन चाहेँ खुर्सानी सम्बन्धी। टोनेल चाहिँ एकदम ठुलो छ है, यो विशेष गरी यो टोनेलमा मजाले फल्नु पर्यो भने खुर्सानी राम्रै फल्छ भन्दै तपाईहरुमा आजलाई यति नै भिडियो राख्न चाहेँ। एभ्रीवान, हस् त, तपाईको दिन एकदम शुभ रहोस्। Have a great day, love you all भन्न चाहेँ है त गाइज। यस्तै छ कामसाम,